अनागरिकहरूलाई अथवा विदेशीहरूलाई यहाँ नागरिकता वितरण गरिएको छ र अब यसमा पनि ठुलो चलखेल, भ्रष्टाचार यहाँ छ यो नागरिकता वितरण गर्ने कुरामा पनि। अब यसको निम्ति विगतमा अब कति अनेपालीहरूलाई नागरिकता वितरण गरे त्यसको छानबिन होस्।
आइतबार संसदको राज्य व्यवस्था समिति बैठकमा गृहमन्त्री रामबहादुर थापाले यो अभिव्यक्ति दिँदा नागरिकता वितरणमा लामो समयदेखि उठेका प्रश्नको एकमुष्ट जवाफ थियो। तर त्यसको छानबिनतिर नजाँदै सरकारले अर्को समस्या आफै निम्त्याउन थालेको छ। प्रविधिमा आधारित बहुउपयोगी कार्ड भनेर वितरण गरेको राष्ट्रिय परिचय पत्र दोस्रो चरणमा नेपालमा बस्ने विदेशी नागरिकलाई दिने सरकारी तयारी सुरु भएको छ।
यो सबै नेपाली नागरिकले पाउँछन् र विदेशी 6 महिनाभन्दा बढी बस्ने विदेशीहरूलाई पनि राष्ट्रिय परिचय पत्र त भन्दैनौँ, तर कुनै एउटा आइडेन्टिटी कार्ड यसैको सिस्टमसँग आबद्ध गरेर दिने कि भन्नेमा छलफल चलिरहेको।
3 वर्षभित्र देशका सबै नागरिक र नेपालमा 6 महिना भन्दा बढी समयदेखि बसेका विदेशी नागरिकलाई पनि परिचय पत्र दिने सरकारको योजना छ। राष्ट्रिय परिचय पत्रमा व्यक्तिका संवेदनशील यस्ता विषय भएकाले गृह मन्त्रालयमै यसको छपाई र भण्डारणको काम भइरहेको सरकारको भनाइ छ। राष्ट्रिय परिचय पत्र 7 अर्बको महँगो योजना हो। सरकारी अधिकारीहरूले नागरिकता जस्तै संवैधानिक कार्डका रूपमा आउने परिचय पत्रका फाइदै फाइदा भएको देख्छन्। तर राष्ट्रिय परिचय पत्रमाथि 3 पक्षबाट विवाद सुरु भएको छ। विवाद 1, पूर्व उपप्रधानमन्त्री तथा जनमोर्चाका नेता चित्रबहादुर केसीले राष्ट्रिय परिचय पत्र विदेशीलाई प्राथमिकता दिएर आएको दावी गर्नुभएको छ।
गैर नेपालीलाई जसरी लाखौँलाई चाहिँ नागरिकता बाँडेका छन् नि, अब राष्ट्रिय परिचय पत्रमा नि त्यो धाँधली हुन्छ कि भन्ने एउटा खतरा त्यो छ।
विवाद 2, राष्ट्रिय परिचय पत्र सम्बन्धी ऐन बनेको छैन। त्यसैले कानुनै नबनेकाले नागरिकसँग लिएका व्यक्तिगत सूचनाका सुरक्षाका विषयमा विज्ञहरूले चिन्ता जनाएका छन्।
कुन कानुन अन्तर्गत चाहिँ राष्ट्रिय परिचय पत्र आइरहेछ? छ त्यस्तो कुनै ऐन? ऐनभन्दा बाहिर गएर एक्जिक्युटिभ अर्डरमा अथवा प्रशासकीय निर्णयको आधारमा चाहिँ मेरो सबै इन्फर्मेसन कलेक्ट गर्न पाउँछ। मेरो क्रेडिट कार्ड नम्बर चाहिँ मैले नयाँ इस्यु गर्न सक्छु कि, तर मेरो नेसनल आइडी त नयाँ इस्यु हुँदैन नि। जब नेसनल आइडी एक्सपोज हुन्छ नि, त्यसपछि त मेरो त सबै कुराको एक्सपोज भयो कि।
विवाद 3, बायोमेट्रिक तथ्याङ्कले उच्च तहको राष्ट्रको सुरक्षा र व्यक्तिको जीवनमा नराम्रो असर गर्ने सुरक्षाविदहरूको बुझाइ छ।
एउटा भिआइपीको दुई चारवटा कुरा मात्रै थाहा पाउनलाई अथवा भिभिआइपीको थाहा पाउनको लागि मान्छेले कत्रो खर्च गर्छ हेर्नुहोस्, त्यसबाट ट्र्याकिङ गर्नको लागि। यसरी परिचय पत्रहरू विदेशीलाई खबर जानु राष्ट्रिय सुरक्षाको हिसाब किताबबाट ठुलो यो घाटा हो, यसको परिपूर्ति हुनै सक्दैन हेर्नुहोस्।
एकातिर देशमा लाखौं विदेशी नागरिकले नेपाली नागरिकता पाइरहेको गृहमन्त्रीको भनाइ आउनु र यही बीचमा विभिन्न आशंका निवारण नगरी राष्ट्रिय परिचय पत्र वितरण गर्न हतार गरिनुले सरकारको नीति र नियतमाथि नै प्रश्न उठेको छ। पाँचथरबाट गिरिराज सापकोटाको सहयोगमा सरोज थापाको रिपोर्ट।